हामी अहिले झापा क्षेत्र नम्बर 2 मा छौँ। तपाईँ निर्वाचनको प्रतिस्पर्धीको रूपमा यहाँ उम्मेदवारी दर्ता गर्नुभएको छ। निर्वाचनको माहौल कस्तो छ, मतदाताहरू के भनिरहेका छन्?
मतदाताले त यसपालि त परिवर्तन गर्ने, भोट परिवर्तन गर्ने। अब 35 वर्षसम्म हामीले हेरिसक्यौँ, 2007 सालदेखि प्रजातन्त्र भन्ने कुरा पनि देखिसक्यौँ र बिचबिचमा हाम्रो बोली बन्द गरेको पनि देखिसक्यौँ भन्छन् नि।
अब यो जुन किसिमको अवस्थामा यो निर्वाचन हुँदैछ, यो नियमित निर्वाचन जस्तो भएन, एक्सिडेन्टली आइपुग्यो। भदौ 23-24 को जेनजी विद्रोह पछाडिको अवस्थामा हामी निर्वाचनमा छौँ होइन। त्यो भदौ 23-24 पछिको अवस्था अथवा त्यतिखेर जुन किसिमको गोली हानेर सानसाना नानी बाबुहरूलाई मार्ने काम भयो र भोलिपल्ट जसरी डराउने काम भयो, यो आगजनी गर्दा राज्य नै अलिकति सङ्कटमा परेको हो कि भन् जस्तो स्थिति भयो। यसलाई यो निर्वाचनले कसरी चिर्न सक्छ?
यहाँ कसैले 24लाई सम्झिन्छन्, तर म भन्छु 23लाई सम्झिनु पर्यो। 24मा के भयो भन्ने कुरा चाहिँ जब जनताहरूको एउटा नाबालकहरूको चाहिँ बोली बन्द गर्नलाई गोली हानिन्छ भने के हुन्छ होला त्यो देशमा? त्यो पछाडिको 24को जुन एउटा विकराल रूप लियो नि, त्यो चाहिँ जनताहरू पीडामा चाहिँ विस्फोट भएर चाहिँ क्रान्तिको रूप लिएको हो र अनि त्यो क्रान्तिले नयाँ नेताहरूको जन्म लिएको हो। अनि यसलाई स्वीकार्नुपर्छ। यो पनि राजनैतिक रूपान्तरको रूपमा हामीले लिनुपर्छ।
त्यो 24 गतेको ओनरसिप लिनुहुन्छ त्यसमै तपाईँहरू?
ओनरसिपको कुरा गरेको छैन, त्यो जुन भिड आएको छ त्यसरी आएको तपाईँ होइन, हामी सबैले लिनुपर्छ नि, नेपाली जनताले लिनुपर्छ, यो सरकारले लिनुपर्छ, हरेकजनाले लिनुपर्छ।
अनि
त्यो ओनर चाहिँ तपाईँहरू नभन्नु, तपाईँले लिनुपर्यो, मैले लिनुपर्यो।
र जुन भोलिपल्ट जुन किसिमको अघिल्लो दिनको घटना र भोलिपल्ट घटनाको छानबिन हुनुपर्छ भन्ने कुराहरू पनि एउटा उठिरहेको त हुँदै गर्ला होइन, तर नागरिकहरूले बुझ्दाखेरि देश त्यसरी डढ्नु हुँदैन थियो भन्छ होइन, त्यो कसले गर्यो त?
त्यही त, देश त्यसरी डढ्नु हुँदैन, त्यसरी बच्चा पनि मर्नु हुँदैन थियो।
हुँदैन थियो।
अनि त्यही त्यतातिर जानु न, हामी त्यतातिर नजाउँ। अहिले जुन एउटा जनताले चाहिँ एउटा किनारा लागिरहेछ, अहिलेको जुन एउटा समस्या थियो, हामीलाई त डर लागेको थियो नि त, त्यो विकराल रूपले त के हुने होला देश। अहिले देश किनारामा लागिरहेछ, एउटा डेमोक्रेटिक हिसाबले चाहिँ अगाडि बढिरहेछ। यो निर्वाचन भनेकै डेमोक्रेसीको ब्युटी हो। यो निर्वाचन नहुने भनेर भन्ने मान्छेहरू चाहिँ डेमोक्रेट होइन जस्तो लाग्छ मलाई।
त्यसले गर्दाखेरि तर देश एउटा भूराजनीतिक सङ्कटमा पस्यो, विदेशी हस्तक्षेप भयो भन्ने तमाम कुरा भइराखेको छ अहिले र एउटा अप्ठ्यारो स्थितिमा देश जाँदैछ। त्यस कारणले गर्दाखेरि यसबाट सचेत हुनुपर्छ भन्ने कुरा चाहिँ राजनीतिक दलहरूले उठाइराखेका छन्। तपाईँहरू के भन्नुहुन्छ, त्यो साँच्चै सहज हो
होइन, आफूलाई फर्केर हेर्नु पऱ्यो कि जसले भन्दैछ आफूलाई हेर्न पर्यो। अब जो के अरे अरूलाई ब्लेम लाउँदै यत्रो वर्ष ब्लेम लाउँदै आइराख्नु भएको छ उहाँहरू, पहिलाकोलाई चाहिँ त्यस्तो भनेको थियो होइन। अब आफूलाई चाहिँ फर्केर नहेरेर अरूलाई ब्लेम लाउने कोही अब युवाहरू आइरहेछन्, युवाहरू हामीले संस्कार दिएको होइन, अनि उनीहरू कसरी, उनीहरूसँग त राजनीतिमा टाइअपै छैन। बरु पुराना नेताहरू त विभिन्न देशसँग टाइअप छ, उहाँहरू चाहिँ सक्रिय छ कि त्यो कुरामा यी युवाहरू सक्रिय छ, बुझ्नुहोस् न तपाईँहरूले।
कि कतै हामी प्रयोग भइरहेछौँ कि राजसभा प्रयोग भइरहेछ कि थाहा नपाउने तरिकाले?
के को राजसभाको कुरा, राजसभा मात्रै आएको छ र सडकमा सम्पूर्ण जनता आएको छ नि सडकमा। त्यहाँका त जो ठुल्ठुला के अरे पार्टीका जनताहरू पनि त सडकमा आएका छन् नि त। एउटा के अरे एउटा पार्टीलाई मात्रै दोष दिनु त राम्रो होइन नि। सबै हामीलाई यो जुन हामी चाहिँ एउटा डेमोक्रेसीको नाममा, प्रजातन्त्रको नाममा तानाशाही गर्छौँ नि, त्यसकै रिजल्ट हो यो, त्यसकै परिणाम हो।
अब अन्त्यमा चाहिँ झापा क्षेत्र नम्बर 2 मा तपाईँको एजेन्डा के हो? यहाँका नागरिकले मत दिनलाई तपाईँले गर्नुपर्ने काम के हो? तपाईँले आफैले पहिचान गर्नुभएको?
मैले गर्नुपर्ने काम, म चाहिँ यहाँ सडक बनाइदिन्छु भन्दिनँ, सडक पनि बन्छ, तर नीति राम्रो बन्नु पर्यो।
ओके,
नीति राम्रो बन्नलाई बहुमतको सरकार आउनु पर्यो, अनि सुशासन ल्याउन बहुमत आउनु पर्यो। सुशासन शब्दले भन्ने होइन, हामीले चाहिँ व्यवहारमा उतार्नु पर्यो।
हस्, धन्यवाद।
धन्यवाद।